हरिॐ श्री गणेशाय नमः। प्रातः स्मरामि गणनाथमनाथबन्धुं सिन्दूरपूरपरिशोभितगण्डयुग्मम् उद्दण्डविघ्नपरिखण्डनचण्डदण्डम् आखण्डलादिसुरनायकवृन्दवन्द्यम्। सबै शुभ कर्महरूको आरम्भमा स्मरण गर्न योग्य सबै सबै पूजा आदि अनेकन शुभ कर्मको आरम्भमा पूजन गर्न योग्य सबै प्रकारका मंगल विधायक, सबै प्रकारका अमंगल नाशक भगवान श्री गणपतिलाई स्मरण गर्दै हामी सबैको मंगल गरून् भन्ने प्रार्थना गर्दै आदरणीय दर्शकवृन्द, ओएस नेपालको यो फेसबुक पेजबाट प्रसारण गरिने योग शास्त्र गीता व्याख्यान भाग 12 लिएर म आचार्य चूडामणि यहाँहरू समक्ष उपस्थित भइसकेको छु र कार्यक्रममा यहाँहरूलाई पनि हार्दिक स्वागत एवं अभिवादन। आउनुहोस्, अब सधैँको जस्तो आज पनि आफैले आफैलाई हेर्ने, चिन्ने, जान्ने, इनर लाइफसँग सम्बन्धित विविध विषयहरूलाई बुझ्ने, संसारमै अत्यन्तै उत्कृष्ट मानिएको श्रीमद् भगवत गीता जो आफैमा योग शास्त्र हो, योग शास्त्रमा विचार गरौँ, आफैले आफैलाई चिनौँ, जानौँ, अझै आफ्नो भित्रको अन्तर जगतबाट परिचित बनौँ र आफैले आफैलाई जानेर, आफैले आफैलाई चिनेर अझै जीवनमा अखण्ड सुख शान्ति प्राप्त गर्न सकौँ, अझ उन्नति प्रगतिको शिखरमा पुग्न सकौँ। आदरणीय दर्शकवृन्द, हाम्रो कार्यक्रममा कल्पना राई नमस्कार गुरुजी भन्दै आइपुग्नु भएको छ। त्यस्तै अरू पनि धेरै सज्जनहरू यहाँ उपस्थित भइसक्नु भएको छ। Good morning Amar KC, Ganesh Pokharel hi आदि इत्यादि अनेकन अनेकन आफ्ना अभिव्यक्तिहरू लिएर यहाँहरू सबै सबैलाई कार्यक्रममा फेरि पनि स्वागत छ। हाम्रो कार्यक्रममा यहाँहरू उपस्थित हुँदै गर्दा अनेक तरहका हामीले श्रीमद् भगवत गीतासँग सम्बन्धित जो हाम्रो जीवन दर्शन हो, जो हाम्रो जीवनका बारेमा, जगतका बारेमा सोच्ने, विचार गर्ने एउटा तौर तरिका हो र यसका आधारमा हामीले जगतलाई चिन्दछौँ, संसारलाई चिन्दछौँ, आफैले आफैलाई चिन्दछौँ र यसको व्याख्यान चलिराखेको छ। यो त करिब करिब आज 12औं भागमा हामी छौँ। यसको मतलब यो भर्खर सुरु भएको छ। 700 श्लोकमा जसमा 18 अध्यायहरू छन्, तीमध्ये हामी दोस्रो अध्यायमा छौँ। आज सम्भवतः दोस्रो अध्याय पूरा होला र अरू बाँकी 16 अध्याय जसलाई भन्दै जाँदा समय एकछिन केही समय बित्न सक्छ। तपाईँ हामीसँग अहिलेको अत्याधुनिक टेक्नोलोजीले भरिपूर्ण समाज अथवा समयमा हातमा स्मार्टफोन छ, अनलाइनको सुविधा छ, अरू विभिन्न पचासौं तरहका सामग्रीहरू हामीलाई यसबाट उपलब्ध भइरहेको छ। तर आफैले आफैलाई चिन्नका लागि, जान्नका लागि, आफ्नो इनर लाइफसँग सम्बन्धित विविध विषयहरूलाई प्रामाणिक रूपमा, शास्त्रीय रूपमा जान्नका लागि नेपाली भाषामा यस प्रकारको कार्यक्रम प्रायः छँदै छैन र भए पनि त्यो कहिलेकाहीँ आउने फुटकर टुक्रा टुक्रीका रूपमा, जसले तपाईँ हामीलाई कम्प्लिट इनर लाइफसँग सम्बन्धित, जीवन र जगतसँग सम्बन्धित विचारहरू प्रदान गर्दैनन्, जसले गर्दा तपाईँ हामीलाई हामी भित्र रहेका असंख्य प्रश्नहरूको समाधान दिँदैनन्। यिनै वास्तविकतालाई ध्यानमा राखेर हामीले यहाँहरूको सेवा सुविधाका निमित्त यो प्रोग्राम, यो कार्यक्रम सञ्चालन गरिरहेका छौँ। हामीलाई आशा छ यस प्रकारका कार्यक्रमहरूबाट यहाँहरूलाई अवश्यम अध्यात्म जगतको बारेमा जानकारी प्राप्त त हुने नै छ। त्यसबाहेक पनि यहाँहरूलाई मनमा उठेका अनेक तरहका प्रश्नहरू कार्यक्रमकै बीचमा पनि सोध्न सक्नुहुन्छ। यहाँहरूले लेखेर हामीलाई आफ्नो कमेन्टका रूपमा सोध्दै गर्नुहोला। हामी यथासम्भव प्रश्नको उत्तर दिने कोसिस गर्नेछौँ।
तर प्रश्नको उत्तर दिने भन्दै जाँदा हामीसँग अहिले यति बेला धेरैभन्दा धेरै सज्जनहरूले आफ्नो चिना कुण्डली हेर्न, हेराउन र आफ्नो व्यक्तिगत लाइफका बारेमा अनि आफ्नो व्यक्तिगत कमाई या व्यक्तिगत उन्नति प्रगतिको बारेमा विविध जिज्ञासा उहाँहरूले राख्नु भएको छ। र हामी अब सुस्त सुस्त क्रमशः यहाँहरूको यस प्रकारको जिज्ञासालाई पनि शान्त गर्दै जानेछौँ। हिजो हामीसँग धेरैभन्दा धेरै सज्जनहरूले चिना कुण्डली बनाउने र हेर्ने गरी प्रश्न गर्नुभएको थियो, जो हामीले तत्काल हिजो धेरै कुराहरू त्यहाँ तत्कालै त्यसको प्रत्युत्तर गर्न सकेनौँ, किनभने त्यहाँ धेरै सामग्रीहरू केही यस्ता पनि थिए, प्रश्न आफैमा आधा अधुरा। जसले जन्ममिति लेख्नु भएको छ उहाँले जन्म समय लेख्नु भएको छैन, जसले जन्ममिति र जन्म समय लेख्नु भएको छ उहाँले जन्मस्थान लेख्नु भएको छैन, अनि जसले जन्ममिति, जन्मस्थान, जन्म समय तिनटै कुरा लेख्नु भएको छ उहाँहरूले फेरि प्रश्न के हो त्यो पनि लेख्नु भएको छैन, अनि कसैले के लेख्नु भएको छैन, कसैले के लेख्नु भएको छैन। यस्तै विविध आफैमा हामीले भन्नुपर्दा यी प्रश्नहरू आफैमा अनकम्प्लिट, अधुरा प्रश्नहरू छन्, जसले गर्दा हामी तपाईँहरूको धेरैभन्दा धेरै प्रश्नको उत्तर दिन असमर्थ छौँ। तर पनि एकजना सज्जन, हामीले सुशङ्क कोइराला नामका सज्जनले आफ्नो जन्ममिति, जन्म समय र जन्मस्थान बताएकाले र अनि प्रश्न के हुन् भन्ने कुरा स्पष्ट नगरिकन समग्रमा भनिदिनु भन्ने उहाँको चाहना सङ्केत गरेकाले उहाँको यो डेटा अनुसारको हामीले आज तयारी गरेर यहाँहरूको उपस्थिति माने यहाँहरूसँग अब एकछिनपछि हामी केही यस विषयमा राख्नेछौँ। हामीलाई आशा छ सुशाङ्क कोइराला यो कार्यक्रम सुनिरहनु भएको छ र उहाँले पक्कै पनि आफ्नो बारेमा अथवा उहाँको जिज्ञासाको बारेमा सुन्न तयार हुनुहुनेछ। आदरणीय दर्शकवृन्द, अब सबैभन्दा पहिले त हामी सधैँकै जस्तो श्रीमद् भगवत गीता यो योग शास्त्रमा विचार गर्ने नै छौँ, किनकि हाम्रो मुख्य यो कार्यक्रमको मुख्य बिन्दु योग शास्त्र नै हो। योग आज संसारमा सर्वाधिक रुचाइएको आध्यात्मिक त्यो अस्त्र हो, त्यो हतियार हो, जसले तपाईँ हामीलाई परमात्मासँग जोडिदिन्छ, व्यष्टिलाई समष्टिसँग जोडिदिन्छ, क्षुद्रलाई महानसँग जोडिदिन्छ अनि एउटालाई सम्पूर्णमा जोडिदिन्छ। यो योग विभिन्न प्रकारका छन्, हात खुट्टा उचाल्ने आदि इत्यादि शारीरिक फिजिकल योग पनि योग हो। महर्षि पतञ्जलिद्वारा प्रणीत अष्टाङ्ग योग, जसमा यम, नियम, आसन, प्राणायाम, प्रत्याहार, धारणा, ध्यान, समाधि, यो योग प्र्याक्टिकल योग हो भने सैद्धान्तिक योगका रूपमा हामी श्रीमद् भगवत गीतालाई बुझ्न सक्छौँ। यो सिद्धान्तका रूपमा उपस्थित योग हो र यसमा पनि भगवान श्री कृष्णले सबैभन्दा पहिले सांख्य योगको वर्णन गर्नुभएको छ। महाभारतको युद्धको विभीषिका भयानक अवस्थाबाट डराएर भाग्न लागेका अर्जुनलाई यो सांख्य योग सुनाएर भगवान श्री कृष्णले आफ्नो कर्तव्यमा, आफ्नो स्वधर्ममा प्रवृत्त बनाउने प्रयास भइरहँदा यसमाथिका हरेक पंक्ति पंक्तिमाथि विचार गर्दै हामी पनि दोस्रो अध्यायको 65औं श्लोकसम्म आइपुगेका छौँ, जहाँ भगवान श्रीकृष्णले भन्दै हुनुहुन्छ, हे अर्जुन, जसले निष्काम कर्मयोग गर्न जान्दछ, अर्थात् कुनै पनि फलको इच्छा आकांक्षा नराखिकनै आफ्नो कर्तव्य बुद्धिले आफ्नो कर्तव्य कर्म गर्दछ, त्यस्ता निष्काम कर्मयोगीले काम गर्दै जाँदा हरेक कर्मबाट उत्पन्न हुने अनेक तरहका शुभ अथवा अशुभ जे जस्ता पनि फलहरू तयार हुन्छन् र त्यसको परिणाम स्वरूप तपाईँ हामीले अनुभव गर्ने सुख या दुःख, यी दुवै कुरालाई आफैमा बेवास्ता गरिदिन्छन्।
बेवास्ताको अर्थ के हो भने सुख भयो भनेर खुसी हुँदैनन्, दुःख भयो भनेर त्यसबाट आत्तिने, छटपटाउने, रुने, कराउने गर्दैनन्। सुखसित प्रेम पनि गर्दैनन्, दुःखसित घृणा पनि गर्दैनन्। सुख र दुःख दुवै कर्मफललाई समान रूपले अनुभव गर्दछन्। यो निष्काम कर्मयोगीको यो अवस्था जहाँ उत्पन्न हुन्छ, ठिक त्यहाँनिर उसका अन्तस्करणमा, उसको अन्तस्करण यहाँनिर अलिकति बुझ्नुपर्ने कुराहरू छन्। भित्र कहीँ कतै आत्मा, अब कहीँ कतै भन्दा पनि अझै यो आफैमा ठिक शब्द भएन। हाम्रो यो सम्पूर्ण शरीरमा व्यापक रूपमा आत्मा छ, जो चेतना हो त्यही नै आत्मा हो। त्यो चेतना र शरीरको बीचमा अरू केही सामग्री छन् जसलाई हामी अन्तस्करण भन्दछौँ। वेदान्त आदि अनेकन दर्शन शास्त्रहरूमा मन, बुद्धि, चित्त, अहंकार यी चार सामग्रीहरू नै अन्तस्करण हुन् भन्ने पाइन्छ। मन, बुद्धि, चित्त, अहंकार यिनीहरू शुद्ध हुन्छन्, अर्थात् यिनीहरूमा कुनै प्रकारको विक्षेप हुँदैन। निष्काम कर्मयोगीले जब निष्काम कर्म अर्थात् फलको आशा अपेक्षा नराखिकन कर्म गर्छ, कर्म गरिसकेपछि उत्पन्न हुने सुख या दुःख कर्मफलका रूपमा जे पाइन्छ, जे भेटिन्छ, जे उपलब्ध हुन्छ, जे आइपर्छ, त्यसमा ती सुख या दुःखमा उसले समभाव राख्दछ। सुखसित प्रेम पनि छैन, दुःखसित घृणा तिरस्कार पनि छैन। यो अवस्थामा जब सुख र दुःख दुवैलाई उसले समान रूपले अनुभव गरिरहन्छ, यसैमा सिद्ध हुन्छ, यही रूपमा व्यवहार गर्न समर्थ हुन्छ, तब सुख पाउने रहर पनि छैन, दुःखसित भाग्न मन पनि छैन। यो अवस्थामा पुगेका निष्काम कर्मयोगीको चित्त, बुद्धि, मन, बुद्धि, चित्त, अहंकार यी अन्तस्करणहरू आफैमा शान्त हुन्छन्, विक्षेप मुक्त हुन्छन्, सदा सदाका लागि यी निर्मल पवित्र बन्दछन्। त्यही कुरालाई भगवान श्री कृष्णले यो 65औं श्लोकमा भन्दै हुनुहुन्छ। प्रसादे सर्वदुःखानां हानिरस्योपजायते प्रसन्न चेतसो ह्यासुः बुद्धि पर्यवतिष्ठते। जब अन्तस्करण शुद्ध हुन्छ, सर्वदुःखानां हानिः, त्यसबेला सबै प्रकारका दुःखहरू नष्ट हुन्छन्, सबै प्रकारका दुःखबाट मुक्त हुन्छ। प्रसन्न चेतसो हि आसु, तुरन्त ऊ प्रसन्न चित्तको हुन्छ, केवल उसलाई आत्माको आनन्द मात्र अनुभव हुन थाल्दछ। बुद्धि पर्यवतिष्ठते, उसको बुद्धि अब पर्यवसित हुन्छ, अर्थात् एकदम सबैतिरबाट घुम्न, नाच्न या भ्रमित हुन छोडेर शान्त हुन्छ, ढुक्क भएर मज्जाले अवस्थित हुन्छ। नास्ति बुद्धि अयुक्तस्य न चायुक्तस्य भावना न चाभावयतः शान्तिः अशान्तस्य कुतः सुखम्। जसको निष्काम कर्मयोग गर्ने साधना छैन या जो निष्काम कर्मयोग गर्दैनन्, उनीहरूको मन बुद्धि सबै सबै तत्तत् विषयहरूले हरण गरेर लगेका हुन्छन्, तत्तत् विषयमा उनको मन गइरहेको हुन्छ, तत्तत् विषयमा बुद्धि अपहृत भएको हुन्छ। उनीहरूको बुद्धि बुद्धि नै हुँदैन, किनभने उनीहरूसँग त्यो विषयले हरण गरिदिएका हुनाले बुद्धि उनीहरूका पासमा रहन सक्दैन। त्यही भएर नास्ति बुद्धि अयुक्तस्य, जो निष्काम कर्मयोगी छैन त्योसँग बुद्धि हुँदैन, सिधा सिधा कुरा, स्पष्ट कुरा। नचायुक्तस्य भावना, र जो अयुक्त छ, निष्काम कर्म योगको बाटोबाट हिँड्न जानेको या सकेको छैन, उसँग कुनै भावना पनि हुँदैन। जोसँग आफ्ना लागि या स्वतन्त्र बुद्धि या चित्त नै छैन, अब त्योसँग भावना कहाँ कसरी बन्न सक्छ? त्यस्ताको भावनामा त केवल विषय भरिएको हुन्छ र ऊ विषयले आक्रान्त भएको, विषयले रङ्गिएको हुन्छ। तसर्थ उसको स्वतन्त्र भावना रहँदैन। न च अभावयतः शान्ति, अब यस्ता भावना नहुनेहरूका लागि शान्ति पनि कहीँ कतै सम्भव हुँदैन, किनकि हर बखत त्यही त्यही विषयले नै उसलाई तानिरहेको हुन्छ, बाहिर बाहिर घुमाइरहेको हुन्छ। र अशान्तस्य कुतः सुखम, जो यस प्रकारले शान्ति नपाएको हुन्छ, अशान्त हुन्छ, त्यसलाई सुख कहाँबाट हुने र? इन्द्रियाणां हि चरतां यन्मनोनुविधीयते तदस्य हरति प्रज्ञां वायुर्नावम् इवाम्भसि। जसले निष्काम कर्मयोगको साधना गर्न जानेको छैन, तपाई हामी भनौँ, तपाई हामी अधिकांश निष्काम कर्मयोगको साधनामा हुँदैनौँ। तपाई हाम्रो चित्तको अवस्था कस्तो हुन्छ भने वायुर्नावम इव अम्भसि, अर्थात् समुद्रमा हिँडेको कुनै नाउ छ जसलाई हावाले अनेक दिशामा पुर्याइरहन्छ, ऊ आफ्नो लक्ष्यतिर जान निकै गाह्रो हुन्छ, उसले लक्ष्य भेटाउन सक्दै सक्दैन, त्यही हावाले धकेलेको धकेले, हावाले जहाँ धकेलिदियो बस त्यतै जान मजबुर, बाध्य। ठिक त्यस्तै तपाई हामी पनि इन्द्रियाणाम हि चरताम यन्मनो अनुविधीयते, हाम्रा हरेक इन्द्रियहरूले तत्तत् विषयमा गएर जोडिन चाहन्छन् र हाम्रो चित्त पनि त्यतै त्यतै कुदिरहेको हुन्छ। तदस्य हरति प्रज्ञाम, अनि हाम्रो प्रज्ञालाई, हाम्रो बुद्धिलाई पनि तिनै तिनै विषयहरूमा जान बाध्य हुन्छ र हामी आफ्ना लागि सोच्न भन्दा पनि बाहिरका विषयहरूप्रति सोच्न पुग्छौँ, यो बुद्धिको उपयोग गर्न पुग्छौँ। र हाम्रा बुद्धिलाई, हाम्रो चित्तलाई जहिले पनि विषयले समातेर तानिरहेको हुन्छ र हामी हावाले नाउलाई घुचेटेर कहाँ कहाँ पुर्याइदिएको जस्तो एकातिर एकातिर भट्किरहेको हुन्छौँ, त्यो बाध्यात्मक अवस्थामा हुन्छौँ। यसै गरी अगाडि भगवान भन्दै हुनुहुन्छ, तस्माद् यस्य महाबाहो निगृहीतानि सर्वशः इन्द्रियाणि इन्द्रियार्थेभ्यस्तस्य प्रज्ञा प्रतिष्ठिता। हे महाबाहु, हे अर्जुन, हे महापुरुष, तपाई हामी स्वयं पनि महापुरुष हौँ। तपाई हामी भित्र पनि त्यो महानता छ, तर हामीलाई त्यो अनुभव भइरहेको छैन। हरेक मनुष्य मात्रमा असीम शक्ति छ परमात्माको। त्यो असीम शक्तिलाई हामीले नबुझेर, नजानेर अनि हामी आफैले आफैले क्षुद्र मनुष्य मात्र सम्झेर अनेक तरहका सानो सीमारेखा सोच्ने, विचार गर्ने सबै कुरामा अत्यन्तै क्षुद्र संकीर्ण विचार बोकेर हिँडेका कारण आफैले आफैलाई अत्यन्त क्षुद्र पाउँछौँ, अत्यन्त सानो पाउँछौँ। हामीले यदि आफ्नो विचार गर्ने यो विचारको दायरालाई, सीमालाई विशाल बनाउन जान्यौँ भने स्वाभाविक रूपमा तपाईँ हामी भित्र त्यो महानता प्रकट हुन सक्छ। त्यसैले आदरणीय दर्शकवृन्द, हामी आफैमा महान हौँ, तर पनि हाम्रो क्षुद्र विचारले हामीलाई त्यो महानताबाट टाढा पुर्याइदिएको छ। हामी भित्रको महानतालाई प्रकट गर्नका लागि पनि हामी भित्रको विचारलाई महान बनाउन सिकौँ, हामी भित्रको क्षुद्र संकीर्ण विचारलाई विशाल दायरामा फैलाउन सिकौँ। त्यो विचारलाई महान बनाउन साथ हामी पनि स्वाभाविक रूपमा, सहज रूपमा महान बन्न सक्छौँ। त्यही कुरालाई भगवान श्री कृष्णले अर्जुनलाई भन्दै हुनुहुन्छ, हे महाबाहु, हे महापुरुष, हे महान बाहुबली, अहिले बाहुबली नामक सिनेमा बडा चर्चित छ, हेर्नुभयो कि भएन? हेर्नुहोला। त्यो यहाँ अर्जुनलाई पनि महान बाहुबली भनेर भगवान श्री कृष्णले सम्बोधन गर्दै हुनुहुन्छ। अर्जुन तपाई हामी सबैको सांसारिक व्यावहारिक मनुष्य मात्रको प्रतिनिधि हो। भगवान श्री कृष्णले भन्नुहुन्छ, जसले आफ्ना इन्द्रियहरूलाई आफ्नै चित्तमा समेट्न सक्यो, आफ्ना अनन्त इच्छा आकांक्षालाई सीमित पार्न सक्यो, इन्द्रियाणि इन्द्रियार्थेभ्य, इन्द्रियार्थ भनेका विषयहरूबाट जसले आफ्ना इन्द्रियहरूलाई संयमित गर्न सिक्यो, लगाम लगाउन सिक्यो, कन्ट्रोल गर्न सिक्यो, तस्य प्रज्ञा प्रतिष्ठिता, उसको प्रज्ञा, उसको बुद्धि अब प्रतिष्ठित भयो, अब शान्त भयो, अब स्थिर भयो, अब ऊ चञ्चल या अशान्त हुनु पर्दैन। या निशा सर्वभूतानां तस्यां जागर्ति संयमी, यस्यां जागृति भूतानि सा निशा पश्यतो मुनि। बडा अनौठो लाग्ने खालको अर्थ, अनौठो अर्थ भएको एउटा श्लोक यहाँनिर उपस्थित छ। तपाई हामी सबै सबैका लागि जुन समय रात्रि हो, अन्धकार हो, जहाँ हामी केही पनि देख्दैनौँ, त्यहाँ निष्काम कर्मयोगीको साधनाले सिद्ध बनेको जो योगी हुन्छ, त्यहाँ जागृति संयमी, त्यो आफ्ना इन्द्रियहरूलाई संयमित गर्न सक्ने जो संयमित हो, त्यो संयमी जागृति अर्थात् त्यहाँ जागृत रहन्छ। हामी निदाएका बेला ऊ जागृत रहन्छ। अनि यस्याम जागृति भूतानि, जहाँ तपाई हामी सबै सबै जागृत हुन्छौँ, बिउजेका हुन्छौँ, जसलाई हामीले दिन सम्झन्छौँ, सा निशा पश्यतो मुनि, त्यो त्यस्ता संयमीहरूका लागि, मुनिहरूका लागि त्यो अन्धकारको रात्रि जस्तो अनुभव हुन्छ। यहाँनिर यो अर्थ हामीले जान्नुपर्ने कुरा के छ भने धेरै तरहका अर्थ हुने गर्छन्। कुनै पनि शब्दका अर्थ सामान्यतया तीन तरहका संसारभरि सबै सबै विद्वान बुद्धिमानले मानेको कुरा हो। त्यो तीन तरहको अर्थ के के हो भने अभिधा, लक्षणा, व्यञ्जना। अभिधा अर्थ हुन्छ, लक्षणा अर्थ हुन्छ, व्यञ्जना अर्थ हुन्छ। अनेक अनेक तरहका अर्थहरू हुने गर्छन्। अभिधा भनेको शब्द सुन्न साथ जो अर्थमा बुद्धिमा उपस्थित हुन्छ अर्थ, त्यो अभिधा अर्थ। लक्षणा भनेको जो ठिक ठिक बुझिँदैन, अर्थात् सुन्ने बित्तिकै अलिकति कस्तो कस्तो अर्थ मिलाएर बुझ्न पर्ने हुन आउँछ। व्यञ्जना भनेको अत्यन्तै चमत्कारपूर्ण वाक्य जसका कति हो कति अनेक अनेक अर्थ लाग्न सक्छ। यी तीन तरहका अर्थ लगाउने वाक्यहरूमा अर्थ निकाल्ने विधि व्याकरण आदि अनेकन शास्त्रहरूले हामीलाई सिकाउँछन्। यसमा पनि यानिशा सर्वभूतानां तस्याम जागर्ति संयमी, यो श्लोकमा पनि जहाँ हामी रात सम्झन्छौँ जसलाई, त्यहाँ संयमी जागृत हुन्छ, त्यहाँ ऊले रात सम्झँदैन। यो वाक्यमा पनि अलिकति सोझै अभिधा अर्थ मात्र नभएर लक्षणा व्यञ्जना अर्थ पनि देखिन्छ। जहाँनिर तपाई हामी प्राप्त हुन नसक्ने कुरा मान्दछौँ, जसरी हामीसँग धेरै श्रोता अथवा हाम्रा दर्शक महानुभाव अनेकन प्रतिक्रिया गर्दै आइपुग्नुहुन्छ, भन्नुहुन्छ आत्मतत्त्वलाई कहाँ जानिन्छ, यो त गाह्रो कुरा हो, जानिँदैन, अथवा त्यो निकै टाढाको या दुर्बोध्य। अब यही नै हाम्रा लागि रात्रि हो, अन्धकार हो। त्यसमा संयमीले अर्थात् निष्काम कर्मयोग गर्ने साधकले त्यसलाई सहजै देख्छ, सहजै बुझ्छ, सहजै अनुभव गर्छ र उसका लागि त्यही कुरा पकड्ने विषयमा ऊ दिउँसो जस्तो, उज्यालो जस्तो, जागेको जस्तो त्यसलाई देख्न या बुझ्न सकिन्छ। त्यसैगरी जहाँ हामी बिउझेर अनेक विषय वस्तुको विषयको वासनाले घुमिरहेका, नाचिरहेका, संसारमा अनेक दुःख पाइरहेका, भट्किरहेका हुन्छौँ, जसलाई हामी जागृत अवस्था भनेका हुन्छौँ, त्यही भट्काव दिने जो जागृत अवस्था हो, त्यही जागृत अवस्थालाई नै त्यो संयमीहरूले, ती ऋषिमुनिहरूले निशा अर्थात् अन्धकार अर्थात् जान नहुने ठाउँ सम्झन्छन्। यसरी हामीले यसलाई अभिधा अर्थ र व्यञ्जना अर्थ दुवैतर्फबाट विचार गर्यो भने यो अझ स्पष्ट हुन्छ, अझ बढी यसको मार्मिक अर्थ सामनेमा आउँछ। भगवान श्रीकृष्ण अगाडि भन्दै हुनुहुन्छ, आपूर्यमाणम अचल प्रतिष्ठम समुद्रमापः प्रविशन्ति यद्वत् तद्वत् कामायं प्रविशन्ति सर्वे सशान्तिमाप्नोति न काम कामी। समुद्र जहाँ हजारौं नदीहरू गएका गयै छन्, गएका गयै छन्, कत्रा कत्रा बाढी बाढीका समुद्रहरू पनि, त्यो विशाल नदी नालाहरू पनि समुद्रमा गएका गयै छन्, गएका गयै छन्। विचार गर्नुहोस् त, संसारभरिबाट हजारौं भन्दा पनि धेरै नदी, अझ बर्खाका बेलामा त विशाल विशाल बाढी भरिएका नदी समुद्रमा गएका गई छन्, आज पनि भोलि पनि निरन्तर। तर यति नदी, यति पानी त्यो समुद्रमा जाँदा पनि समुद्रको लेभल बढेर, समुद्रको सतह बढेर आउँदैन, जहाँको तै छ समुद्र। बिल्कुल यस्तो कि मानव समुद्रलाई थाहै छैन। त्यतिका नदी, त्यतिका पानी पसेको पनि समुद्रलाई थाहै छैन। अनौठो होइन त? यो अवस्था त्यो निष्काम कर्मयोगी भित्र पनि संसारका सबै प्रकारका सुख साधन, दुःख आदि अनेक अनेक त्यसभित्र पनि जान्छन्। सबै सबै कुरा, सुख पनि दुःख पनि सब कुरा त्यसभित्र गइरहन्छ। तर जो निष्काम कर्मयोग गर्दैन, तपाईँ हामी जस्तालाई ती सुख दुःखले एकदमै उपद्रव मचाउँछन्। सुख भयो भने हामी मात्तिन थाल्छौँ, दुःख भयो भने हामी आत्तिन थाल्छौँ। हामीभित्र साना साना कुराले पनि ठुलो उथल पुथल ल्याउँछ। तर निष्काम कर्मयोगको साधनाबाट सिद्ध बनेको योगीमा जति सुकै ठुला नदीहरू, जति सुकै ठुला सुख या दुःखका ती बहावहरू आएको आई आएको आई जति आए पनि समुद्र विचलित नभए जस्तै त्यो निष्काम कर्मयोगी कहिले विचलित हुँदैन। ऊ हमेशा हर हालमा शान्त बनिरहन सक्छ। यही नै जीवनको सर्वोच्च अवस्था हो। आदरणीय दर्शकवृन्द, तपाईँ हामी साधनाका दृष्टिले या ज्ञानका दृष्टिले धेरै पछाडि छौँ, धेरै कमजोर छौँ। हामीले आफैले आफैलाई धेरै माथि उठाउनु जरुरी छ। विचार गर्नुहोला। आज म जहाँबाट बोल्दैछु अथवा यी बोली भाषा अथवा यस प्रकारका विचारहरू तपाईँहरू जहाँ बसेर जुन रूप, जुन अवस्था, जुन व्यवहार, जुन सिचुएसनमा सुनिरहनु भएको छ, तत्काल त्यहीँनिरबाट यी सबै सम्भव नहोला। तर विचार बिन्दु बुद्धिमा प्रविष्ट भयो भने यसले धीरे धीरे आफ्नो काम गर्छ। अब आउनुहोस् श्रीमद् भगवत गीताको दोस्रो अध्यायको करिब करिब अन्तिमतिर हामी आइपुगेका छौँ। अब यो दुईटा श्लोक बाँकी छ। दुईटा श्लोकपछि हामी सुशाङ्क कोइरालाको चाहिँ चिना कुण्डलीको बारेमा पनि संक्षेपमा चर्चा गर्नेछौँ। अब अन्त्यमा 71 नम्बरको श्लोकमा भगवान श्री कृष्ण भन्दै हुनुहुन्छ, विहाय कामान यः सर्वान् पुमांसरति निष्पृह निर्ममो निरहंकार सशान्तिम अधिगच्छति। जसले आफ्ना मनमा रहेका अनेक अनेक तरहका हामीलाई अशान्त गराउने, हामीलाई दुःख दिने, हामीलाई संसारको भटकावमा भटकाउने अनेक इच्छालाई विसर्जन गरिदिन्छ, बिल्कुल इच्छा रहित भएर अनि निष्पृह, कुनै पनि काममा, कुनै पनि कुरामा, कुनै पनि चिजलाई रुचाउने या घृणा तिरस्कार गर्ने कोही भाव नराखेर आफ्ना कामहरू गर्दै जान्छ, त्यस्ता निर्मम अनि निरहंकार जो व्यक्ति हो सशान्तिम अधिगच्छति, त्यसले शान्तिलाई राम्ररी प्राप्त गर्दछ, उसले सम्पूर्ण शान्ति प्राप्त गर्छ। रोक्का भूमिका आइपुग्नु भएको छ, हरिओम भन्दै। सरोज नगरकोटी आइपुग्नु भएको छ, गुड मर्निङ भन्दै। अनि संयोग तिवारी हरिओम भन्दै हुनुहुन्छ, प्रणाम गुरुजी। त्यसै गरी दक्षिण मनबहादुर नेपाली गुड मर्निङ पण्डितजी भन्दै। अनि सन्तोष विश्वकर्मा जय शिव शम्भो भन्दै हुनुहुन्छ। तामाङ सोम गुड मर्निङ भन्दै हुनुहुन्छ। यस्तै धेरै धेरै सज्जन, अशोक दरै गुड मर्निङ भन्दै हुनुहुन्छ। गोविन्द भट्टराई भण्डारी गुड मर्निङ नेपाल भन्दै हुनुहुन्छ आदि इत्यादि अनेक अनेकन। राधिका शाही ठकुरी नारायण गुरु भन्दै हुनुहुन्छ। त्यसै गरी लव जग्गु नमस्कार गुरु, माया कार्की गुड मर्निङ आदि अनेक अनेक आफ्ना भावनाहरू, आफ्ना अभिवादनका सम्बोधनहरू लिएर हामीसँग आइपुग्नुहुने सम्पूर्ण हाम्रा प्रिय दर्शक महानुभावहरूलाई हामी फेरि पनि अभिवादन गर्छौं, यो कार्यक्रममा स्वागत गर्छौं। श्रीमद् भगवत गीताले देखाएका, बताउन खोजेका अनेकन आफ्ना यी उच्चतम जीवनका दर्शन शास्त्रीय अर्थात् उच्चतम विचारहरूलाई हामीले हाम्रो जीवनमा पनि अनुभव गर्न सक्यौं भने, यसलाई उपयोग गर्न सक्यौं भने, व्यवहारमा ल्याउन सक्यौं भने अवश्य हाम्रो जीवनमा पनि सुख शान्तिको विशिष्ट स्थिति हामीले प्राप्त गर्न सक्छौं। आदरणीय दर्शकवृन्द, हामी बाहिरबाट के सोच्ने गर्छौं भने घर नभएकाले घर भयो भने सुख होला भन्ठानेको हुन्छ, गाडी नभएकाले गाडी भयो भने सुख होला भन्ठानेको हुन्छ। यस्तै बाहिरका अन्य सामग्रीका बलमा सुख हुन्छ भन्ने ठानेका हुन्छौँ। तर वास्तविकता के हो भने बाहिरको कुनै पनि विषयवस्तुले हामीलाई सुख दिँदैन, बल्कि सुख हामी स्वयं भित्र छ, आत्माको स्वरूपमा, आत्माको तहमा। हामीले त्यसलाई राम्ररी जान्यौँ बुझ्यौँ भने हामी आफ्ना सकल कामहरू गर्दा गर्दै पनि त्यसबाट उत्पन्न हुने सुख या दुःखबाट अविचलित भएर रहिरहँदा स्वाभाविक रूपमा हामीलाई त्यसबाट अनेक अनेक शान्ति सहज रूपमा उपलब्ध हुन्छ भन्ने कुरा नै भगवान श्री कृष्णले यहाँनिर बताउन खोजेको हामीले बुझ्नुपर्दछ। र अब 72 श्लोक अर्थात् दोस्रो अध्यायको अन्तिम श्लोकमा विचार गरौँ। एषा ब्राह्मी स्थितिः पार्थ नैनां प्राप्य विमुह्यति स्थित्वा स्याम् अन्तकालेपि ब्रह्म निर्वाण वृच्छति। हे पार्थ, हे अर्जुन, यो ब्राह्मी स्थिति हो जुन अवस्थामा सबै सबै प्रकारका सुख या दुःखले कोही क्षोभ, कुनै प्रतिक्रिया व्यक्त नगर्ने। जसरी ती हजारौं नदीहरू उर्लेर समुद्रमा पस्दा पनि समुद्रले चालै पाउँदैन, त्यस्तै अनेक तरहका ठूला भन्दा ठूला सुख या दुःखहरू हामी भित्र आएको आई आएको आई गर्दा पनि हामी चालै नपाए जस्तो शान्त बन्न सक्यौं भने यो परम शान्तिको अवस्था ब्राह्मी स्थिति हो। यही नै उच्चतम मानवको अवस्था हो। यहाँभन्दा उच्चतम अवस्था मानवको कहीँ कतै कहिले केहीमा पनि हुन सक्दैन। एषा ब्राह्मी स्थिति पार्थ नैनाम प्राप्य विमुह्यति। अब जो मान्छे यो शान्तिलाई प्राप्त गर्छ, अब त्यसले संसारका झिना मसिना घरलाई, मकानलाई, आफ्ना आफ्ना चाहिँ परिवारजनलाई अथवा अरू अरू गाडी घोडालाई, धन सम्पत्तिलाई, पद प्रतिष्ठालाई, जहाँ जहाँ पनि हाम्रो चित्त बढी चप्केको छ ती कुरामा चप्किँदैन। तिनलाई तिरस्कार गर्छ पनि होइन, तिरस्कार गर्नु पनि आफैमा उल्टो हुन आउँछ। तिनलाई न प्रेम गर्छ न तिनीहरूसँग कुनै द्वेष या घृणा गर्छ।
समभावले सबै ईश्वरका रचना हुन्, सबै ईश्वरले बनाएका उत्कृष्ट वस्तु हुन् भनेर सर्वत्र ईश्वरको दर्शन गर्छ। र सिय राममय सब जग जानी, करहु प्रणाम जोरी जुग पानी भन्दै जताततै सीताराम भगवानलाई देख्छ, अनुभव गर्छ र प्रणाम गर्छ, सबैको यथोचित सम्मान गर्छ। घर छोडेर भाग्छ या पत्नीलाई घरबाट लखेट्छ या पत्नी छोडेर भाग्छ, यस्तो केही पनि होइन। यो अवस्था ब्रह्म प्राप्तिको अवस्था, ऐसा ब्राह्मी स्थिति स्थित्वा श्याम अन्तकालेपि, यही अवस्थामा रहिरहन्छ सारा जीवनभर, यही अवस्थामा आफ्ना सकल कर्महरू गर्छ र ब्रह्म निर्वाणम ऋच्छति, अन्त्यमा मुक्ति प्राप्त हुन्छ, मोक्ष हुन्छ या निर्वाण प्राप्त गर्छ। निर्वाण यो भगवान बुद्धले बढी रुचाएको शब्द हो। हामी जब संसारको तत्त्व विचार गर्न प्रवेश गर्छौं त्यो बेलामा दुई तरहले हामीले संसारलाई देख्न या विचार गर्न सक्छौं। एक, आफ्नै अन्तर्मुख भएर जहाँ भित्र जाँदा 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 अनेक अनेक वस्तु देख्दै अगाडि बढ्दै जाँदा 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 सब चिज समाप्त हुन्छ र शून्य भेटिन्छ। भगवान बुद्धले यही शून्यलाई शून्य बाहेक अरू केही पनि छैन भन्नुभयो। त्यसैले मृत्युलाई निर्वाण शब्दको प्रयोग गर्नुहुन्छ। तर त्यही कुरालाई शङ्कराचार्यले यो ब्रह्मको विचार गर्ने सन्दर्भमा, अनि हामी आज छौँ, त्यही भएर हिजो पनि थियौँ, भोलि पनि कहीँ न कहीँ रहन्छौँ, यस प्रकारको सत्भाव लिएर जीवनको अन्तिम भागमा ब्रह्म मात्र शेष रहन्छ। ब्रह्म नै सत्य हो। ब्रह्म सत्यम जगन मिथ्या जीवो ब्रह्मैव नापर इत्यादि वचनहरूले ब्रह्मको बारेमा या जीवनको यो संसारको अन्तिम सत्यको रूपमा ब्रह्मलाई देख्नुहुन्छ। त्यही भएर जो निष्काम कर्मयोगी आफैमा परिपक्व भएर जीवन बिताउँछ र अन्त्यमा मर्ने दशामा उपस्थित हुन्छ, त्यो बेलामा शङ्कराचार्यका हिसाबले ब्रह्मभावलाई प्राप्त हुन्छ या मोक्ष हुन्छ। गौतम बुद्धका हिसाबले बोल्न पर्दाखेरि निर्वाणलाई प्राप्त गर्छ या शून्य भावलाई प्राप्त गर्छ। यति भन्दै यो 72औं श्लोक पनि पूरा भएको छ। गीताको दोस्रो अध्याय सांख्य योग हामीले पूरा गर्यौं। ओम तत्सत् इति श्रीमद्भगवद्गीतासु उपनिषत्सु ब्रह्मविद्यायां योगशास्त्रे श्रीकृष्ण अर्जुन संवादे सांख्य योगो नाम द्वितीयो अध्यायः। हरि ओम। दोस्रो अध्याय पूरा भयो। अब तेस्रो अध्याय जसको नाम कर्मयोग हो, हामी भोलिदेखि कर्मयोग विषयक तेस्रो अध्यायमा विचार गर्नेछौँ। आदरणीय दर्शकवृन्द, हाम्रो कार्यक्रममा अहिले फेरि पनि धेरै सज्जनहरू आइपुग्नु भएको छ। सबैलाई फेरि पनि हामी स्वागत गर्छौँ। र सुशाङ्क कोइराला जो काठमाडौँबाट हाम्रो यो कार्यक्रममा आफ्नो सम्भवतः बच्चाको बारेमा केही जानकारी खोजिरहनु भएको छ, हामी उहाँले पठाएको डाटाको आधारमा उहाँको बच्चाको चिना कुण्डली तयार गरिसकेका छौँ र हामी त्यसमा हेरिरहेका छौँ, विचार गरिरहेका छौँ। अब धनिष्ठा नक्षत्र, सुशाङ्क कोइरालाजी, सायद तपाईँ हामीलाई सुनिरहनु भएको छ। 2070 सालको कार्तिक महिनाको 24 गते तपाईँको बच्चा जन्मेको देखिन्छ। अनि दिउँसो 2 बजे स्थानमा बसेको बृहस्पतिको पञ्चम दृष्टि परेको हुनाले केही बदमासहरूको लिडर अथवा केही अशक्तहरूको अत्यन्तै राम्रो सहयोगी बन्न सक्ने योग यो बच्चालाई देखाउँछ। त्यसै गरी बुध आफ्नो मम्मी र पत्नीसँग सम्बन्धित ग्रह हो बुध। बुधलाई बृहस्पतिको पञ्चम दृष्टिको प्रभावले मम्मी र पत्नीसँगको सम्बन्ध पनि यसको सहज या घनिष्ठ हुने योग संकेत गरेको छ। 11औं र 12औं भावको मालिक बनेको शनिलाई बृहस्पतिको पञ्चम दृष्टिले आम्दानी र खर्चमा अत्यन्तै राम्रो तालमेल मिलाएर लैजाने योग पनि बृहस्पतिले संकेत गरेको छ। त्यसैगरी राहुलाई पनि बृहस्पतिले पञ्चम दृष्टि दिएको हुनाले देश विदेशको यात्रा भ्रमण पनि यो बच्चाका लागि भविष्यमा सम्भव सहज हुनेछ। हजुरबाको माया ममता पनि यो बच्चाले प्राप्त गर्ने देखिन्छ। यसैगरी यो बच्चाको भाग्येश मंगल छैटौं भावमा भएका कारण जग्गा जमिनसँग सम्बन्धित वाद विवादहरूमा सामना गर्नुपर्ने समयले देखाउन सक्छ। त्यसर्थ पनि मंगलबारको व्रत र गणेशजीको पूजा यो बच्चाका लागि हितकर हुनेछ। तपाईले त्यो कुरा ध्यान दिनुभयो भने राम्रो हुनेछ। दशम भावमा शुक्र छ र दशमेश बृहस्पति चतुर्थ स्थानमा रहेर सप्तम दृष्टिले दशम भावलाई पूर्ण हेरिरहेकाले अत्यन्तै राम्रो काम गर्ने मास्टर टिचर अथवा गुरुको पदमा उपस्थित हुनुपर्ने यो ग्रह योगले संकेत गरेको छ। र एकादश भावमा चन्द्रमा पानीसँग सम्बन्धित अनेक तरहका बिजनेस व्यापार, पानीसँग सम्बन्धित अनेक तरहका कामहरूबाट आम्दानी गर्न गराउन सहज हुने योग छ। तसर्थ रेस्टुरेन्ट अथवा यस्तै पानी बढी युज गर्न पर्ने खालको काममा हात हालेमा या बिजनेसमा लगानी गरेमा पर्याप्त धन आम्दानी हुने योग छ। सामान्यतया केन्द्रमा शुक्र र बृहस्पति भएका कारण 60% जीवन सहज, सुन्दर, शान्त, राम्रो देखिन्छ र बाँकी जीवन सङ्घर्षपूर्ण हुने पनि योग छ। यति बेला दशाको विचार गर्दाखेरि धान्य चलिरहेको छ तपाईको बच्चालाई विगत 2 वर्षदेखि र अझ 1 वर्ष धान्यको दशा देखिन्छ भने अन्तर्दशामा सिद्ध चलिरहेको छ। धान्यको समय सामान्यतया धन सम्पत्ति प्राप्त गर्ने समय हो र अन्तर्दशामा सिद्ध अर्थात् सफलता प्राप्त गर्ने समय हो। यो आगामी 1 महिनासम्म मात्र अन्तर्दशामा सिद्ध छ र आगामी 1 महिनापछि तपाईको बच्चाको योगिनीको अन्तर्दशामा सङ्कट आरम्भ हुँदै गर्दा कहीँ कतै लोट्ने, लड्ने अथवा चोटपटक आउने अथवा कुनै प्रकारको सङ्कट आइपर्न सक्ने सम्भावना बन्दछ। अलि बढी केयरफुल हुनुहोला, अलि बढी ध्यान दिनुहोला। यद्यपि तपाईँले जति ध्यान दिए पनि हुने कुरा भएरै छाड्छ, त्यो कुरा तपाईँले बुझिराख्नुहोला। फेरि पनि जे हुँदैछ तपाईँको नजरमा भयो भने त्यो सहज रूपमा त्यसको समाधान हुन्छ। र त्यसै गरी मंगल ग्रहको महादशा चलिरहेको छ। यो जन्मदेखि नै मंगलको महादशामा जन्मेको छ। 4 वर्ष 8 महिनासम्म मंगलको महादशा चलिरहन्छ र यति बेला मंगलकै महादशा चलिरहेको छ। मंगल छैटौं भावमा बसेर अष्टम भावमा यसको चाहिँ नि अष्टम दृष्टिले लग्नलाई हेरेका कारण यो बच्चाको स्वास्थ्यमा कुनै न कुनै प्रकारको समस्या बनिरहेको छ। यति बेला बच्चा बिरामी बिरामी छ अथवा केही गरी दबाई औषधि गरेर सन्चो भए पनि फेरि एकैछिनपछि फेरि बिरामी हुन्छ। कुनै न कुनै प्रकारले दाँतहरूमा किरा लाग्ने अथवा हड्डीहरूमा कुनै प्रकारको रोग या व्यथा या समस्या देखिन सक्छ। यो मंगलको शान्ति गर्नु गराउनु तपाईका लागि उत्तम हुनेछ। तपाईको बच्चाको स्वास्थ्यलाई निकै राम्रो गर्नेछ। र मंगलको महादशा भए तापनि अन्तर्दशामा शुक्र चलिरहेको छ। शुक्रले सुख दिन्छ। यति बेलाको समय भने त्यति धेरै रोगले नच्यापेको समय देखिन आउँछ। र यो शुक्रको अन्तर्दशा अझै 4 महिना बाँकी छ। त्यसपछि भने फेरि सूर्यको महादशा सुरु हुन्छ, जुन बेलामा सूर्य र मंगल दुवै हुँदै गर्दा फेरि पनि केही न केही स्वास्थ्यमा समस्या बन्न सक्छ। र जम्माजम्मै यो बच्चा 43 महिनाको भइसकेको छ भने अब 7 वर्षको नपुग्दासम्म कुनै न कुनै प्रकारले स्वास्थ्यमा समस्या बनिरहन सक्छ। त्यसका लागि तपाईले किनभने धान्य जहाँनिर सकिन्छ 1 वर्षपछि, त्यसपछि भ्रामरी सुरु हुन्छ। भ्रामरी भनेको मंगलकी पत्नी हो र भ्रामरीका 4 वर्षसम्म पनि उसको कुनै न कुनै प्रकारले स्वास्थ्यमा समस्या बनिरहन सक्छ। र यो समयसम्म मंगलबार व्रत बस्ने, गणेशजीको या हनुमानजीको पूजा गर्ने गर्नुभयो भने तपाईको यो बच्चाको स्वास्थ्यमा धेरै संयम, धेरै कन्ट्रोल, धेरै नियन्त्रण हुन सक्छ। र 8 वर्षबाट बल्ल बच्चाले भद्रिका आरम्भ हुने भएकाले त्यहाँनिरबाट तपाईँको बच्चाले अनएक्सपेक्टेड राम्रो पढाइ गर्न सक्छ, निकै राम्रो रिजल्ट लिएर आउन सक्छ र धेरै तरहले ऊ सम्मानित हुने वातावरण देखिन्छ। आदरणीय सुशाङ्क कोइरालाजी, तपाईँको बच्चाको बारेमा सामान्यतया हेर्दाखेरि देखिने मोटामोटी विषयवस्तु यिनै हुन्। सामान्य कुराहरू मैले भनिसकेँ। 60% जीवनको अवस्था सहज, सुन्दर, राम्रो छ र 40% जीवन सङ्घर्षपूर्ण हुने पनि सँगसँगै छ। किनभने यो सबैलाई सबै सबै सुख मात्रै या सबै सबै दुःख मात्रै प्रायः कसैलाई पनि हुँदैन। तसर्थ समग्रमा भन्नुपर्दा तपाईँको बच्चाको भविष्य राम्रो छ, तपाईँ निश्चिन्त हुनुहोस्। तर वर्तमानका दिनदशाहरूले भने उसको स्वास्थ्यमा केही न केही समस्या बनाइरहेको देखिन्छ। यो 7 वर्षसम्म निरन्तर बनिरहन सक्छ, नआत्तिनुहोला। मङ्गलबारको व्रत र गणेशजीको पूजा अर्चना गर्दै गरेमा यो पनि कम भएर जानेछ र 8औं वर्ष लागेपछिबाट तपाईँको बच्चाले निकै राम्रो उन्नति प्रगति पढाइमा गर्न सक्छ र त्यसपछि स्वास्थ्यमा पनि अरू अरू कुराहरूमा पनि निकै राम्रो हुन सक्छ। यति भन्दै तपाईँको यो कुण्डलीबाट भन्नुपर्ने विषयलाई पनि यही पूर्णता दिँदै अब आजको कार्यक्रमको समय पनि पूरा भइरहेको सन्दर्भ छ। हाम्रो कार्यक्रममा अनेक तरहका कुराहरू सोध्दै अनेक सज्जनहरू आउनुभएको छ। तपाईँहरूको बारेमा पनि म भोलि भन्नेछु। तपाईँहरू कार्यक्रममा बनिरहनुहोला, हेर्दै रहनुहोला, अनेक तरहका प्रतिक्रिया गर्दै रहनुहोला। यदि तपाईँले आफ्नो चिना हेरिदिनुहोस् गुरु भन्ने विषयमा यदि तपाईँले आफ्नो जन्ममिति, जन्म समय, जन्मस्थान यी तीनटा कुरा लेख्नु भएको छैन भने जन्मस्थानमा आफ्नो जिल्ला लेख्नुहोला, आफ्नो गाउँ लेखेर बुझिँदैन। अथवा विदेशमा कहीँ जन्मिनु भएको छ भने तत्तत देश या सहर पनि लेख्नुहोला। अनि यी तिनै कुराहरूका साथसाथै तपाईँले के पनि हामीलाई सङ्केत गर्नुहोला भने तपाईँलाई नजानी नहुने प्रश्न के हो, त्यो प्रश्न पनि भयो भने तपाईँको चिना कुण्डलीबाट देखिने ती प्रश्नको ठिक ठिक उत्तर पनि हामी खोजेर तयार पारेर यहाँहरू समक्ष राखिदिनेछौँ र यसले तपाईँलाई जीवनमा अगाडि बढ्न सहज बनाउनेछ। यति भन्दै आजको कार्यक्रमबाट अब हामी पनि बिदा माग्दैछौँ। अन्त्यमा आउनुहोस्, कार्यक्रमको अन्त्यमा प्रार्थना गरौँ। ओम पूर्णमदः पूर्णमिदं पूर्णात् पूर्णमुदच्यते पूर्णस्य पूर्णमादाय पूर्णमेवावशिष्यते। ओम शान्तिः शान्तिः शान्तिः। हरि ओम।